सिन्धुपाल्चोकमा पहिरोमा पुरेर नेपाली सेनाका प्रमुख सेनानी लेफ्टिनेन्ट कर्णेल मिलन केसीको ज्यान गएको छ। सुनकोशी गाउँपालिका 4 बिमरेनी जंगल नजिकको पहिरोले रिसोर्ट पुर्दा शनिबार केसीको पनि ज्यान गएको सैनिक प्रवक्ता सहायक रथी गौरव कुमार केसीले बताएका छन्। सोही रिसोर्टमा रहेका कोरियन साथीलाई उद्धार गर्न जाँदा कर्णेललाई पनि पहिरोले पुरेको प्रवक्ता केसीको भनाइ छ। कर्सा पहिले निस्किसक्नु भएको थियो, तर साथीलाई बचाउन पछि उक्त स्थानमा जाँदा पहिरोमा पुरिएर दुखद घटना हुन पुग्यो, सैनिक प्रवक्ता केसीले भने। कर्णेल केसी स्टाफ कोर्सका लागि कोरिया जाँदा चिनजान भएका साथी नेपाल आएका थिए। उनैलाई घुमाउन केसी लिएर त्यहाँ पुगेका थिए। सिन्धु बीच रिसोर्ट माथिबाट आएको पहिरोले कोरियन साथी चढेको गाडीका चालकको भने ज्यान गएको छ। एकजना कोरियन नागरिक बेपत्ता छन्, एकजना भने सकुशल रहेको पनि स्थानीय प्रहरीले जानकारी दिएको छ। उद्धारका लागि गएका प्रमुख सेनानी केसीलाई घाइते अवस्थामा उद्धार गरिए पनि त्यसको केही समयमै ज्यान गएको थियो। 36 वर्षीय केसी दोलखा भीमेश्वर नगरपालिकाका हुन्। उक्त रिसोर्ट आसपास पहिरो खस्न थालेपछि सुरुमा केसी सुरक्षित स्थानमा भागेका थिए, तर सँगै गएका कोरियन साथीहरू भने रिसोर्टमै थिए। एकजना त्यहीँ भए पनि सकुशल रहे। पहिरोले रिसोर्ट पुर्दा अरूको भने ज्यान लियो। पहिरो जाँदा रिसोर्टमै रहेका साथीलाई बोलाउन गएका कर्णेल त्यही पहिरोमा परेको प्रहरीले जानकारी दिएको छ। उनको शरीरका विभिन्न भागमा चोट लागेको थियो। पहिरोबाट उद्धार गरेपछि सुरुमा उनी आफै हिँड्दै जान खोजेका थिए, तर केही बेरमा गाह्रो भयो भन्दै ढलेका उनको त्यही ज्यान गएको हो। केसी शान्ति मिसनका लागि सिरिया जान छनौट भएका थिए। शान्ति मिसनमा जाने भएकैले उनले बडुवाको दर्जानी चिन्ह पनि लगाएका थिएनन्। शान्ति मिसनमा छनौट हुँदाकै तहमा रहेर जानुपर्ने भएकाले मिसनमा छानिएका सैनिकहरूले माथिल्लो तहको दर्जानी चिन्ह तत्काल लगाउँदैनन्। सिरिया मिसनका लागि उनी काभ्रेको पाँचखालमा तालिमरत रहेको सैनिक स्रोतले जानकारी दिएको छ। उनी पनि मिसनमा छनौट भइसकेपछि बडुवा भएका थिए। कर्णेल केसी र कोरियन चढेको गाडीका चालकको शव बाह्रबेसी प्राथमिक स्वास्थ्य केन्द्रबाट पोस्टमार्टमका लागि काठमाडौँ ल्याइएको छ। सिन्धुपाल्चोकका अन्य ठाउँमा पनि शनिबार पहिरोका कारण ठूलो जनधनको क्षति भएको थियो।